समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्कने क्रममा आज म यहाँहरू समक्ष चैत्र महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो, उक्त एकादशीको व्रत गर्नाले के हुन्छ र कसले यो व्रत पहिला गर्यो भन्ने जुन प्रश्न भगवान कृष्णका उप युधिष्ठिर महाराजले सोध्नुभएको थियो, त्यही प्रसङ्ग लिएर उपस्थित भएको छु। आगामी 2078 साल चैत 14 गते सोमबार, तदनुसार अप्रिल महिनाको 28 तारिक सन् 2022 का दिन यो एकादशी परेको छ। उक्त एकादशीका बारेमा भगवान श्रीकृष्णका समक्ष युधिष्ठिर महाराजले सोध्नुभयो, हे महाराज, हे प्रभु, हे कृष्ण, हजुर सम्पूर्ण शास्त्रहरूमा ज्ञाता हुनुहुन्छ। मैले आमलकी एकादशीका बारेमा, फाल्गुन शुक्ल पक्षमा पर्ने आमलकी एकादशीको व्रतका बारेमा हजुरबाट उक्त व्रतको विधि र महात्म्य मैले सुनिसकेँ। अब मलाई चैत्र महिनाको कृष्ण पक्ष एकादशीमा पर्ने एकादशीको नाम के हो, उक्त एकादशीको महात्म्य म सुन्न चाहन्छु प्रभु भनिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, हे महाराज युधिष्ठिर, पहिला चक्रवर्ती मान्धातालाई लोमश ऋषिले भन्नुभएको जुन प्रसङ्ग छ, उक्त प्रसङ्ग म तिमीलाई बताउँछु उक्त एकादशीको बारेमा। उक्त एकादशीको नाम पापमोचनी एकादशी हो र उहिले चैत्ररथ नाम गरेका एकजना गन्धर्वको बगैँचा अत्यन्त सुन्दर रमणीय बगैँचा थियो। उक्त बगैँचामा यो वसन्त ऋतु लागिसकेपछि विभिन्न किसिमका फुलहरू फुल्ने हैन, अनि विभिन्न किसिमका पुतलीहरू भ्रमरहरू आउने अत्यन्त राम्रो बगैँचा थियो। र त्यहाँ अप्सराहरू आउने, नाच्ने गाउने मात्र नभइकन इन्द्रादि देवताहरू, इन्द्र पनि आएर उक्त बगैँचामा, उक्त उद्यानमा नाच्ने, अप्सराहरूले नाच्ने, गन्धर्वहरूका साथ इन्द्रादि देवताहरू उक्त दृश्य हेर्न आउँथे। त्यही नजिकै च्यवन ऋषिको आश्रम पनि थियो र च्यवन ऋषिका पुत्र अत्यन्त मेधावी नामले पुकारिने एकजना सुन्दर ऋषि थिए। र त्यसरी उक्त समयमा यसरी नाचगान, अप्सराहरू आउने, नाच्ने गाउने क्रममा अप्सराहरूको चाहिँ त्यो बेलामा के हुन्थ्यो भने ऋषिहरूलाई जसरी हुन्छ, ऋषिहरूको ध्यान भङ्ग गर्ने, उनीहरूलाई आफूतिर आकर्षित गर्ने, त्यो किसिमको एउटा हाम्रो कथाहरूमा पुराणहरूमा पनि सुनेका छौँ। त्यो किसिमको एउटा उनीहरूको प्रचलन भनौँ अथवा त्यो किसिमको उनीहरूको बानी थियो। र यसै क्रममा त्यहाँ अप्सराहरूले पनि एकजना अप्सराले, मञ्जुघोषा नाम गरेकी एकजना अप्सराले त्यो च्यवन ऋषिको पुत्र, त्यो मेधावी ऋषि, अत्यन्त राम्रा भर्खरका, उक्तलाई देखी, उक्त जवानलाई देखिसकेपछि ती मञ्जुघोषाले अब यसलाई चाहिँ कसरी म आकर्षित गरौँ, कसरी यसको तपस्या भङ्ग गरौँ भन्ने किसिमको उनको त्यो इच्छा रह्यो। र त्यसपछि उनले एक कोस पर बसेर पर गएर श्रील रूपमा गीत गाउन थाले। गाना गाउने, ती ऋषि नुहाउन जान बेलामा अथवा कुनै बेलामा उनको अगाडि पर्ने, उनको अगाडि भएर चाहिँ आफ्नो हाउभाव कटाक्षको प्रयोग गर्ने, यी कार्यहरू जसरी गर्न थालिन्, जसले गर्दा ती ऋषि पनि के भए त भनेदेखि ती अप्सरापट्टि, मञ्जुघोषाप्रति बिस्तारै कामदेवको प्रभावले काममुक्त हुन थाल्यो। र बिस्तारै उनीहरू दुईजनाको बिस्तारै बिस्तारै कहिले हेराहेर हुँदै गर्दा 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 उनीहरूको चाहिँ एकदम के हुन थाल्यो भन्दाखेरि एकदम अत्यन्त लिप्त नै भए दुईजनाप्रति र सँगै बस्न थाले। यसरी सँगै बस्न थाल्दाखेरि के भयो त भन्दाखेरि उनको जुन ऋषिको गर्नुपर्ने नित्य आचार विचार, संयम, स्नान, पूजापाठ, तर्पण, ध्यान, नित्य सन्ध्या आदिमा चाहिँ असर पर्न थाल्यो र बिस्तार बिस्तारै ती ऋषिले सबै छोड्दै गए र त्यही अप्सरासँग बोल्न थाले, रमण गर्न थाले, बोल्न थाले। गर्दा गर्दा धेरै समय व्यतीत भयो। 55 वर्ष 9 महिना लगभग समय पार भयो। त्यति पार भइसकेपछि अब के त भनेदेखि अब त्यो अप्सराहरूको चाहिँ उनीहरूको के थियो भनेदेखि उनीहरूको के हुन्छ भने केही समय चाहिँ उनको तपस्या भङ्ग गर्ने जुन उनको इच्छा अभिलाषा थियो त्यो अभिलाषा उनको पूर्ण भयो। अब त सधैँ बसेर भएन, किनभने यी ऋषि त यी भर्खरका युवान जुन मेधावी छन् यिनी त यसै गरी बस्न सक्लान्, तर अप्सराहरूको त स्थान छुट्टै छ, स्वर्ग छ। जतिसुकै पनि स्वर्गमा जस्तो आनन्द त त्यहाँ छैन। अब कुनै उपाय गरेर भए पनि अब म के गर्नु पर्यो भनेदेखि अब म चाहिँ जानुपर्छ, स्वर्गमा जानुपर्छ भनेर ती ऋषिलाई, हे प्रभु, हे विपेन्द्र, म हजुरसँग बोलेको धेरै समय भयो, मेरो पनि अब जानुपर्छ, म स्वर्गमा जानुपर्छ भनेपछि त्यही त हो, ठिकै छ, सन्ध्या सकेपछि जाऊ नि त, भोलि जाऊ नि त भन्दा भन्दा अर्को 2 वर्ष बित्यो। 57 वर्ष, 55 वर्ष थियो, 57 वर्ष भइसक्यो। अब ती अप्सराले, ती मञ्जुघोषाले भनिन्, अब हजुरको यो सन्ध्या सकिने भने त कहिले सकिन्छ त, हजुर सन्ध्या सकेर जाऊ भन्नुहुन्छ, कति समय लाग्छ यो सक्न, कति बेरसम्म पर्ख्यो भनेर उनी पनि अलिकति आक्रोशित रूपमा प्रस्तुत भइन्। र ती ऋषि पनि अब त्यो आक्रोश यसो विचार गरे, ओहो 57 वर्ष भइसकेको छु, आफ्नो ध्यान मग्न गरेर हेरेँ मैले कति वर्षसम्म त्यो बिताइसकेको छु, 57 वर्ष त मैले बिताइसकेको छु भनेर अब झल्यास भए। अनि रिसाए उनी, क्रोधित भए र आँखाबाट प्रज्वलित, जुन अब शिव रिसाएपछि तेस्रो नेत्र खोल्छ भने जस्तै खुलेर भस्म भएपछि कामदेव भस्म भएर हामीले स्वस्थानीमा सुनेका छौँ, त्यस्तै ती ऋषिले पनि श्राप दिए, त पिशाच नै हुनुपर्छ, किनभने मेरो तपस्या तैँले भङ्ग गरिदिस्, त पिशाच नै भएर जन्मिनुपर्छ भनेर क्रोधित भएर श्राप दिइसकेपछि ती मञ्जुघोषा रुँदै नमस्कार गर्दै आत्तिन् र पाउमा परिन्, हे ऋषिवर, हे विपेन्द्र, हे स्वामी, आज मैले हजुरलाई त श्राप दिनुभयो, त श्रापबाट मुक्त हुने के उपाय छ, कृपया त्यो श्राप मलाई नदिनुहोस् भनेर भनेपछि यो श्रापबाट मुक्त हुने उपाय अब ऋषिहरूले दिएपछि त्यो श्राप हुने कुनै मुक्त उपाय छ कि भनेर सोध्ने, कसरी श्राप मोचन हुन्छ भनेर सोध्ने गरिन्छ, सोधिन्छ। उनले के भन्यो भने चैत्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशी, पापमोचनी एकादशीको व्रत गर, त्यो व्रत गरेको प्रभावले, उक्त व्रतको प्रभावले तँ चाहिँ तेरो श्रापबाट मुक्त हुन्छस्, होइन भने तँ पिशाचको पिशाचै हुनुपर्छ भनेपछि ती गए। च्यवन आफ्नो त्यो ऋषि मेधावी आफ्नो पिताको आश्रम च्यवनको आश्रममा गए र ऋषिले भन्नुभयो, हे बाबु, हाम्रो ऋषिको कर्तव्य नित्य गर्नुपर्ने कर्मबाट तिमी च्युत भयो, यो तिमीले गर्नु नहुने काम गर्यौ, हाम्रो कर्म यो होइन। भनेपछि हे पिताजी, मलाई माफ गर्नुहोला, अब यो प्रायश्चित्त के हो त, यसको मैले गल्ती गरेँ, यसको प्रायश्चित्त के छ, म प्रायश्चित्त गर्न चाहन्छु भनेपछि तिमीले चैत्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशी, जसलाई पापमोचनी एकादशी भन्छ, उक्त एकादशीको व्रत गर। त्यो व्रत गरेको प्रभावले तिमी उक्त पापबाट, जुन तिमीले पाप गर्यौ त्यो पापबाट मुक्त हुन्छौ भनेपछि हुन्छ भनेपछि त्यो च्यवन ऋषिका पुत्रले पनि, लोमशले पनि सोही बमोजिम, मेधावी ऋषिले पनि सोही बमोजिम उक्त व्रत गरे।
भगवान विष्णुको आराधनाका साथ देशभरि उपवास बसेर भगवानको उपासना, कीर्तन सङ्कीर्तनका साथ उक्त व्रत गरेर भोलिपल्ट यथासङ्ख्य व्रतको पारण गरे, ब्राह्मण अन्नदान गरे। सोही व्रतको प्रभावले ती मेधावी ऋषिले गरेको जुन पापबाट मुक्त भएका थिए र त्यो उक्त मञ्जुघोषा नाम गरेकी जुन पिशाचनी भएकी थिए, अप्सरा थिए, ती पिशाचनी अप्सरा पनि सोही व्रतका प्रभावले ऊ पनि पापबाट मुक्त भई र स्वर्ग गई। यसरी यो व्रत अत्यन्त महत्त्वपूर्ण व्रत छ। यो व्रत गर्नाले हामीले जानी अनजानी अन्जानमा गरेका पापहरू पनि सबै नाश हुनेछन्। हत्याहरू गरेको, गुरुआमाहरूसँग द्रोह, गुरुआमाहरूसँग अपमान गरेको, विभिन्न किसिमको अन्य पापहरू पनि यस व्रत गर्नाले पूर्ण हुनेछ। यहाँले पनि यथासम्भव आउने सोमबार यो व्रत गर्नुहोला, जुन व्रतको प्रभावले यहाँहरूको पनि जानी नजानी अन्जानमा अथवा जानेर वा नजानेर गरेका पापहरू पनि नाश हुनेछन् भन्ने प्रसङ्गका साथ आज मलाई पनि यहाँहरूले बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्। यो मेरो युट्युब च्यानललाई यहाँहरूलाई यदि मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दा चाहिँ आज म यहाँ समक्ष बिदा हुन चाहन्छु। हवस् त, यहाँहरूको दिन शुभ बितोस्।